Welcome to Random Nepali channel. आजको भिडियोमा मैले तपाईहरू सामु अर्को एउटा हत्याकाण्ड लिएर आइरहेको छु। फागुन 4, 2078, भेडेटार नजिकैको एउटा जङ्गलमा दुई तीनजना गाउँका साथीहरू मिलेर घाँस काट्न, दाउरा उठाउन गइरहेका हुन्छन्। त्यही उठाउने क्रममा एकदम गनाएको पनि के रहेछ भनेर हेर्दाखेरि एउटा ब्यागमा उनीहरूले मान्छेको जस्तो देखिने हात र खुट्टा काटेको एउटा ब्याग भेट्छन्। त्यो देख्ने बित्तिकै उनीहरूले प्रहरीलाई फोन गरेर बोलाउँछन्। प्रहरी आएर हेर्दा त्यो मान्छेकै हात खुट्टा भएको र केही कुराले शरीरलाई छिया छिया बनाएर काटेर फालेको कन्क्लुजनमा प्रहरीहरू आउँछन्। मान्छेको हात खुट्टा मात्रै भेटिएकोले त्यो कसको हात थियो, कसको हत्या भएको हो भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। नजिकको गाउँमा जताततै सोद्धाखेरि कोही मान्छे हराएको सूचना पनि छैन। नजिकको प्रहरीलाई सोद्धाखेरि पनि त्यस्तो सूचना केही पनि छैन। हात खुट्टाको स्थिति हेर्दाखेरि त्यो शरीरलाई करिब 2 हप्ता अगाडि जस्तो कसैलाई मारेर काटेर फालिएको जस्तो स्थितिमा त्यो हात खुट्टा रहेको भनेर प्रहरीले अनुमान लगाउँछ। वरिपरिको बासिन्दाबाट केही पनि इन्फर्मेसन नपाएपछि प्रहरीले अन्य केही भाग भेटिन्छ कि भनेर खोज तलास गर्न थाल्छ, तर एक दिनसम्म केही पनि भेट्दैन। शरीरको अन्य भाग केही नभेटेपछि प्रहरीले त्यसपछि आफ्नो K9 युनिटको कुकुरहरू प्रयोग गरेर त्यहाँ हात खुट्टा भएको ठाउँबाट करिब 1 किलोमिटर टाढा अर्को जेब्रा ब्याग र अर्को ब्यागमा के भेट्छ, अन्य शरीरका भागहरू भेट्छ। तीमध्ये एउटा भाग थियो काटेर रेटेर छुट्याइएको टाउको पनि। जसले यो हत्या गरेको छ, निकै नै निर्ममतापूर्वक हत्या गरेको जस्तो देखिन्छ अनि शरीरलाई 10 भन्दा बढी टुक्रा गरिएको पनि देखिन्छ। यस्तो निर्ममतापूर्वक हत्या गरेको देखेर प्रहरीले आफ्नो अनुसन्धानलाई पनि के गर्छ, एकदम तीव्रताका साथ अगाडि बढाउँछ। त्यो गर्दा गर्दै पनि 2-3 दिन बित्छ, ती मृतक को होसम्म भनेर पनि पत्ता लगाउन सकिरहेको हुँदैन। काठमाडौँबाट प्रहरीले स्केच आर्टिस्टको प्रयोग गरेर स्केच गर्न लगाई सोसियल मिडिया तथा अन्य पत्रिकामा पनि उनको फोटो कहिले पहिचान गर्न सक्छ कि भनेर पब्लिस गर्छ। उनी को हुन्, कहाँका बासिन्दा हुन्, केही पनि पत्ता लगाउन सक्दैन। सोसियल मिडियाबाट केही हेल्प नहुने थाहा भएपछि प्रहरीले त्यस घटनास्थलबाट सङ्कलन गरेका अन्य प्रमाणहरू पनि हेर्छ। त्यो प्रमाण हेर्दा उसले च्यातिएको एउटा कार्ड र मास्क भेटेको हुन्छ। त्यो मास्कमा एसेट प्रोटेक्सन तत्व पेट्रोलियम BH लेखेको हुन्छ भने अर्को रियो टुर्स कमल तालिब एक्जिक्युटिभ डिरेक्टर लेखेको कार्ड हुन्छ। त्यहाँ पनि वेबसाइटमा BH लेखेको देखिन्छ। त्यो BH लेखेको भनेपछि पक्कै त्यो बहराइनसँग केही न केही तरिकाले यो कुरा कनेक्टेड छ भनेर प्रहरीले एउटा शङ्का गर्छ र प्रहरीले के गर्छ भन्दाखेरि इन्टरपोलको सहयोग लिएर प्रहरीले बहराइन प्रहरीलाई कन्ट्याक्ट गर्छ। नेपाल प्रहरी र बहराइन प्रहरी र प्राप्त प्रमाण हेर्दा त्यो बेला एकजना नेपालीले घर जान्छु भनी 15 दिनको बिदा लिएको देखिन्छ, तर 15 दिन सिद्धिँदा पनि उनी आफ्नो काममा फिर्ता नआएको भनेर नेपाल प्रहरीले खबर पाउँछ। उनको नाम थियो दिनेश सिग्देल। दिनेश सिग्देल नाम गरेका सो नेपालीको परिवारलाई प्रहरीले बल्ल तल्ल त्यहीँ बहराइनको प्रहरी र अन्य प्रहरीको हेल्पले खोज्छ र उनी इलामको बासिन्दा तर उनको परिवार अहिले झापामा बसिरहेको भनेर थाहा पाउँछ। उनीहरूलाई कन्ट्याक्ट गर्दाखेरि उनको छोरा दिनेश सिग्देल कहिले पनि घर नआएको, फिर्ता नआएको भनेर उनको बुवाले भन्छन्। त्यसपछि दिनेश नेपाल आएको हो कि होइन भनेर नै शङ्का उत्पन्न भएपछि प्रहरीले नेपालको अध्यागमन इमिग्रेसनलाई गएर रेकर्ड खोज्छ। त्यो देख्दाखेरि उनी पौष 20, 2078 अर्थात् जनवरी 4मा नै नेपालमा छिरेको रेकर्ड देखिन्छ। नेपाल आएको छोरालाई किन आएकै छैन भनेर प्रहरीलाई बयान दियो भनेर प्रहरीलाई शङ्का लाग्छ र उनको फ्यामिली, उनको परिवारलाई फेरि प्रहरीले कन्ट्याक्ट गर्दा के पत्ता लाग्छ भन्दाखेरि करिब 10 वर्ष अगाडि दिनेश सिग्देलले आफ्नो पहिलो श्रीमती हुँदाहुँदै दोस्रो विवाह गरेपछि घरले त्यो विवाहलाई स्वीकार नगरेको हुँदा उनी विराटनगरमा आफ्नो कान्छी श्रीमतीसँग 10 वर्षदेखि बस्दै आएका थिए र अहिले रिसेन्टली मात्रै 11 महिना अगाडि मात्रै बहराइन काम गर्न गएको थिए भनेर उनीहरूले इन्फर्मेसन पाउँछन्। उनीहरूलाई प्रहरीले यी मृतक दिनेश नै हुन् कि होइन भनेर शनाखत गर्न पनि बोलाउँछ र उनीहरूले पनि शनाखत गरेर यो मृत्यु भएको मान्छे दिनेश सिग्देल नै भएको भनेर कुरा खुल्छ।
अब यो कुरा थाहा पाएपछि प्रहरीको अनुसन्धानले केही तीव्रता पाउँछ। प्रहरीले विराटनगरमा अनुसन्धान सुरु गर्छ र उनको कान्छी श्रीमतीलाई उनको बारेमा सोध्छ, दिनेशको बारेमा सोध्छ। उनकी कान्छी श्रीमतीले पनि उनको श्रीमान आएको बारेमा आफूलाई केही थाहा नभएको भनेर भनेपछि प्रहरीले के भनेर भन्छ भन्दाखेरि यो कसले मारेको हुनसक्छ भनेर उनीहरूलाई पत्ता लगाउन गाह्रो परिरहेको थियो। तर अरू स्थानीयहरूलाई बुझ्दा दिनेश विराटनगर आएको भन्ने कुरा उनीहरूले थाहा पाउँछन् र प्रहरीले दिनेशको कान्छी श्रीमती 30 वर्षीय अनिता केसीलाई आफ्नो नियन्त्रणमा लिन्छ र प्रश्न सोध्न थाल्छ। प्रहरीको यी प्रश्नहरू खेप्न नसकेपछि दिनेशको हत्यामा आफू संलग्न रहेको भन्ने खुलासा उनकी कान्छी श्रीमती अनिता केसीले कन्फेसन गर्छिन्। आफ्नै कान्छी श्रीमतीले किन गरेका थिए त भर्खरै नेपाल फिर्ता आएको श्रीमानको हत्या, के कारण थियो त भन्दाखेरि करिब 11 महिना अगाडि बाहरेनमा काम गर्न गएका थिए दिनेश र घरमा रेगुलरली पैसा पठाउने गर्दा पनि श्रीमतीले धेरै मोजमस्ती गरेर सिध्याएको भन्ने खबर उनले पाइरहेका हुन्थे। भर्खर मात्रै पठाएको 1 लाख रुपियाँ पनि अरू कसैलाई दिएको जस्तो कुरा सुनेपछि उनीहरूको सम्बन्धमा खटपट आएको थियो। त्यही क्रममा उनले उनको दोस्रो श्रीमती अन्य केटासँग नै अफेयर चलाइरहेको र उनीसँग घुम्ने अझै बस्ने पनि गरेको भन्ने कुरा उनले थाहा पाउँछन् र अनितालाई कन्फ्रन्ट गर्नको लागि कसैलाई केही पनि नभनिकन उनी अफिसबाट बिदा लिई नेपाल फिर्ता आउँछन्। पौष 20 नेपालमा ल्यान्ड गर्छन् र 21मा उनी विराटनगरको तर्फ हिँड्छन्। पहिलो दिन अनितालाई उनले भेट्छन् र उनीहरू दुवैजना भेटघाट गरेपछि एउटा नजिकैको होटलमा बस्छन् र भोलिपल्ट मात्रै आफू आफ्नो विराटनगर 3 पिपल चोकमा भएको डेरामा आइपुग्छन्। त्यहाँ आएर उनीहरूको झगडा पर्छ। त्यही झगडा गर्ने क्रममा के हुन्छ भन्दाखेरि अनिता केसीको अफेयर चलेको केटा वा बोयफ्रेन्ड नै भनौँ सरोज भण्डारी पनि त्यहाँ आइपुग्छ। उनीहरूले दिनेशलाई स्लिपिङ ट्याब्लेट दिएर सुताएर त्यसपछि सरोजले नै लगाएको गलबन्दी निकालेर घाँटी थिचेर हत्या गर्छन्। त्यसपछि उनीहरूले त्यो दिन केही गर्न नसक्ने भएको कारणले गर्दाखेरि त्यो कोठाबाट उनीहरू बाहिर जान्छन् र भोलिपल्ट बिहान 4 बजे नै उठेर 4000 रुपैयाँमा एउटा ग्राइन्डर मसिन किन्छन् र खुकुरी बोकेर त्यो हत्या भएको कोठामा जान्छन्। उनीहरूले आफ्नो साथमा 3-4वटा जेब्रा ब्याग तथा अन्य झोला किनेर पनि जान्छन् र त्यसपछि ग्राइन्डर मसिन र उनीहरूले खुकुरी प्रयोग गरेर शरीरलाई टुक्रा टुक्रा पारेर त्यो जेब्रा ब्यागमा राखेर एउटा टेम्पोलाई हायर गर्छन् र उनीहरूले त्यो टेम्पो हायर गरिसकेपछि त्यो टेम्पो लिएर भेडेटारसम्म जान्छन् र त्यहाँको जङ्गलमा फरक फरक ठाउँमा त्यो ब्यागहरू फालेर त्यहाँबाट निस्केर त्यो रात भेडेटारमै बस्छन् र भोलिपल्ट विराटनगर आएका हुन्छन्। यो हत्याको बारेमा यति डिटेलली नेपाल प्रहरीले अनुसन्धान गर्छ भनेर उनीहरूलाई शङ्का पनि लागेको थिएन, तर नेपाल प्रहरीले निकै नै मेहनत गरेर यो मर्डर केसलाई सल्भ गर्छन्। उनीहरू दुवै अहिले मर्डरको चार्जमा जेलभित्र रहेका छन् र अदालतले पनि उनीहरूलाई दोषी ठहराइसकेको छ। यतिमा आजको भिडियो यहीँ सिद्धिन्छ। तपाईँलाई अन्य कुन विषयमा मैले भिडियो बनाउँ जस्तो लाग्छ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। See you soon. Tata.